नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 24 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको कस्तो दिन पार हुन्छ, तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा, परिवारमा, व्यवसायमा आजको दिन तपाईको कस्तो पार हुन्छ, जागिर गर्नेहरूको, व्यवसाय गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 10 गते, शुक्ल पक्ष अष्टमी तिथि 9:22 बिहान, त्यहाँपछि नवमी तिथि लाग्नेछ। मे महिनाको आज 24 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:50सम्म। आजको अमृतकाल 8:14बाट 9:53सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दाखेरि बिहान 9:05बाट 10:44सम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बेलुका 5:21बाट 7:01सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा, केही नयाँ काम नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा नि अलिकति हजुरले ध्यान दिएर चाहिँ काम गर्नुभयो भने राम्रो हुन्छ। अनि अर्को कुरो, कमल लिम्बूज्यूले लेख्नुभएको छ 2043 साल 29 गते सोमबार भन्नुहुन्थ्यो, तर आइतबार पर्दो रहेछ। तपाईँले अङ्ग्रेजी तारिक सटिक गरेर पठाइदिनु होला, तपाईँको राम्रो गरेर म लेखेर पठाइदिन्छु, राम्रो भविष्यवाणी पनि भनिदिनेछु। नमस्कार। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा नि, आज मेष राशि हुनेहरूको काहीँ घुम्न जानेका लागि नि हजुरको प्रोग्राम बन्नेछ। आज बेलुकीको टाइममा काहीँ घुम्न जानु पर्ला। आज हजुरले एउटा राम्रो महसुस पनि, आनन्दको महसुस आज हुनेछ। तर आजको दिनमा कोही साथीसँग भेट हुँदा नि खुसी बढिरहन्छ तपाईँलाई। पार्टनरसित पनि आज खुसीले समय पार हुनेछ। धन सम्पत्तिमा भने आज हजुरको कोही व्यापार गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ हजुरको। स्वास्थ्यमा आज तन्दुरुस्त बनिरहनका लागि हजुरले योग गर्नुपर्छ आज, अनि मात्रै राम्रो बनेछ। करियरमा कानुनी क्षेत्रमा जोड्नेहरूको भने आज अचानक धन लाभको योग तपाईँलाई हजुर देखाइराखेको छ आजका दिनमा। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ। जीवनसाथीसित प्यार बढ्नेछ आजका दिनमा। र 3 नम्बर मान्छेले केही अलिकति कुरा गर्न सक्ला है तपाईँलाई, त्यसले गर्दा तपाईँले धैर्य राख्नु भएन भने नि अलिकति हानि हुन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। प्रेममा चाहिँ, फ्यामिलीमा हजुरका घरमा कोही आज पाहुना आउन सक्लान्, परिवारमा उत्साह फुर्ती बनिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि आज तपाईँले लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई कोही एक्जाम छ भने आज सफल पक्का पनि हुनेछ, तपाईँलाई ध्यान दिनु। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई नि त आजको दिनमा तपाईँको ग्रहले, गोचरले आज कस्तो बनाइराखेको छ भने नि, आज तपाईँका ग्रहहरू त्यति राम्रो छैन नि आज, किनभने अलिकति तलमाथि हुनेछन् आजका दिनमा। धैर्य राख्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। र कसैले केही भनेको कुरामा तपाईँले अगाडि नबढ्नुहोला, कसैले फसाउन सक्ला, आफ्नैले फकास बनाएर बनाउनुपर्छ। धन सम्पत्तिमा आज अलिकति सम्हालिनुपर्छ, किनभने धन आज हानि हुन सक्ला। बोलीमा पनि आज तपाईँले नियन्त्रण राख्नुपर्छ, किनभने बनेको काम पनि बिग्रिन सक्ला। आज सबै काम हजुरको समझदारीको साथ पार गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने चिकित्सा, ट्रान्सपोर्टमा काम गर्नेहरूको आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा भने अलिकति थकाइको अनुभव आज तपाईलाई हुन्छ। करियरमा भाइ बहिनीसित आज हजुरको राम्रो दिन बन्छ र राम्रो समाचार पनि केही आउन सक्ला। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। जीवनसाथीको साथमा सम्बन्ध हजुरको राम्रो राख्नुपर्छ। कुराले गर्दा नि तपाईको अलिकति परेशानी हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले, राम्रो हुन्छ। ससुराली पक्षमा तपाईको सम्बन्धमा अलिकति कमजोरी हुन सक्ला, अलिकति परेशानी केही हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने तपाईका ग्रहहरू अलिकति तलमाथि भएका छन्। हनुमानको पूजा गरेर हनुमानलाई दीप जलाएर ओम हनुमन्ते नमः 108 पल्ट जपेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कोही साथी व्यवसायबाट अलिकति हानि पनि आउन सक्ला नि, त्यसमा पनि तपाईले अलिकति ध्यान दिएर अगाडि बढ्नु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 8 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने तपाईको सम्बन्ध अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति सम्बन्ध बिग्रिन सक्ला। तपाईले धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुन्छ। समय त्यति राम्रो आज भनेको छैन र आज हजुरको केही कुराले गर्दा घरमा पनि कुरा काट्ने दिन हुन सक्ला, मेहनत ज्यादा हुन्छ। तर आज हजुरको प्यारमा विवाहमा हजुरले कहीँ राम्रै दिन बनेको छ त्यसमा चाहिँ। तर धन सम्पत्तिमा भने व्यवसायमा जोड्नेहरूको आम्दानी बढ्नेछ। स्वास्थ्यमा अलिकति परेशानी चाहिँ राम्रो रहन्छ। हजुरको स्थिति केही कामको अलिकति गडबडी हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ तपाईले। कोही ठुलो कम्पनीबाट तपाईलाई आज अगाडिदेखि प्रयास गरेको थियो भने अफर पनि आउन सक्ला। र परिवारमा अलिकति विरोध आज हुन सक्ला है, ध्यान दिनु। परिवारमा केही महत्त्वपूर्ण कुरालाई लिएर अलिकति तलमाथि हुन सक्ला, त्यसमा पनि तपाईले अलिकति धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आजको दिनमा तपाईको कर्म क्षेत्रमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ र आज हजुरको कोही सन्तानबाट सम्मान पाउने दिन तपाईलाई आज देखाइराखेको छ। आज तपाईले के उपाय गर्नु भने नि हजुरले आज पिपलको फेदमा दीप जलाइदिएर 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ नि, शुभ हुन्छ नि आजका दिनमा। र आज कोही ठुलो बिमारीको चपेटमा पनि आउन सकिएला, तपाईले त्यति चाहिँ गर्नु नि, पिपलका फेदमा गएर तपाईले जल आज पक्का चढाइदिएर 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको लाकी नम्बर आजको 5 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज कस्तो रहन्छ त भन्दा नि आज तपाईको स्वास्थ्यमा मजबुत रहन्छ। आज केही काममा कर्म क्षेत्रमा भने अलिकति कमजोरी के हुन सक्ला है। आज तपाईको खुट्टामा या कहीँ अलिकति पीडा त्यस्तो अनुभव तपाईलाई हुन्छ आजका दिनमा। बुवाका साथमा आज हजुरको विवाद, मनमेटाउ, कुरा काट्ने अलिकति त्यस्तो हुन सक्ला। धैर्य बनाएर राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। कोही छेउछाउका साथीहरूसित अलिकति धोका खान सकिन्छ नि, त्यसमा पनि तपाईले अलिकति ध्यान दिनुपर्छ। सेयर मार्केटमा जोड्नेहरूको भने धनमा आज बस्नुपर्छ, नभए राम्रो तपाईको हानि हुने सम्भावना तपाईलाई पुरा देखाइराखेको छ। स्वास्थ्यमा नि अलिकति खोकी त्यस्ता खालको हुन सक्ला है आजका दिनमा र सतर्क रहनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको भने भाग्यशाली दिन बनेको छ र लभ लाइफमा भने तपाईको सम्बन्धमा अलिकति परेशानी रहन्छ। आज हजुरको प्यार त्यति राम्रो नहुन सक्ला र फ्यामिलीमा कोही साथीसित हजुरको भेट हुँदाखेरि राम्रो बनिरहन्छ। हजुरको मुड पनि आज राम्रै ठिकठाक हुन्छ र तपाईले आज शिव भगवानलाई जल चढाएर शिवको नाम जपेर काहीँ हिँड्ने बेलामा शिवको दर्शन गरेर निक्लिनु भयो भने धन लाभको योग देखाएको छ। विदेशमा रहनेहरूको भने आज कोही मित्रसित राम्रो एउटा समाचार आउँछ, तर तपाईले नियन्त्रण राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा नि आजको दिनमा हजुरले यस्तो पुरा ध्यान दिनुपर्छ कि धन सम्पत्तिमा है परिवारको प्रति सबै जिम्मेदारी आज पूजा गर्नका लागि तपाईँ व्यस्त रहन्छ। आमाको स्वास्थ्यमा ध्यान राख्नुपर्छ, स्वास्थ्य बिग्रिन सक्ला। प्रेम सम्बन्धमा पनि आज हजुरलाई इमोसनल महसुस हुनेछ, त्यस्ता खालको योग तपाईलाई देखाएको छ।
धन सम्पत्तिमा क्षमता योग्यताको आधारमा आज व्यवसायमा लाभ हुन्छ र हजुरले अर्काको कुरामा यताउता गर्ने नगरिदिनु होला। आफ्नो बुद्धि र प्रयासले काम गर्नु कि हजुर राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति हार्टको नि अलिकति कष्ट हुन्छ कि त्यस्तो योग हजुरले देखाइरहेको छ। यसैले तपाईँले खानपिनमा राम्रो ध्यान दिनु भने नि तपाईँको राम्रो हुन्छ। र करियरमा साहित्यमा जुड्नेहरूको आज नाम कमाइन्छ, पुरस्कार पाइन्छ, त्यस्तो राम्रो दिन हजुरलाई देखाएको छ। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ। तपाईँले जे निर्णय लिनुहुन्छ त्यो राम्रो हुन्छ आजका दिनमा। र फ्यामिलीमा कोही सन्तानलाई लिएर परिवारमा अलिकति झगडा हुन सक्ला, त्यसमा चाहिँ बस्नुपर्छ, नभए तपाईँको सम्बन्ध अलिकति बिग्रिन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा समय तपाईँको पक्षमा हुन्छ, लाभ पाउने दिन तपाईँको देखाइरहेको छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले नि त के भनिरहेको छ भने आजको दिन सुख समय दिन जान पार हुन्छ, राम्रो फुर्तीले दिन पार हुन्छ आजका दिनमा। स्वास्थ्यमा भने अलिकति ध्यान राख्नुपर्छ। परिवारमा कोही सदस्यसित बसेर समय बिताउनु तपाईँले सम्बन्ध राम्रो हुन्छ। आज हजुरको मनमा केही कुराले गर्दा मन अलिकति खिन्न हुन्छ, तर हजुरले कसैलाई पनि साझा नगर्नुहोला, कसैलाई पनि सेयर नगर्नुहोला र हजुरको व्यवहार नै आज हजुरको लागि राम्रो हुनेछ। धन सम्पत्तिमा जसको इलेक्ट्रोनिक व्यापार छ नि त्यसको आज राम्रो लाभ हुन्छ। र स्वास्थ्यमा मौसमको कारणले गर्दा अलिकति स्वास्थ्यमा हजुरलाई कष्ट हुन्छ। र करियरमा मनमा मुताबिक जागिर नपाउँदाखेरि अलिकति कष्ट हुन्छ, तर तपाईँको भाग्यले साथ दिनेछ। आज राम्रो दिन बनेको छ। जीवनसाथीसित आज हजुरको विवाहको कुरो हुन सक्ला। हजुरले आज जो लभ लाइफमा छ नि विवाहको योग्य छ भने घरमा विवाह गर्ने कुरा पनि हुन सक्ला। फ्यामिलीमा भने उत्सवमा या जात्रा परिवारको साथमा आज हुन सक्ला, राम्रो अनुभव तपाईँलाई भइरहन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा जल चढाएर घरबाट निस्किनु। तपाईँ घर आएर परेशानी जति छ नि समाधान हुन्छ आजका दिनमा। कर्मस्थलमा कोही सहयोगीसित केही कुराले गर्दा तपाईँले हानि हुने पक्का पनि तय छ नि, तपाईँले अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा घर, वाहन, प्रपर्टी, जमिनमा जोड्नेहरूको आज तपाईँले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। किन्नका लागि बेच्नका लागि आज दिन बनेको छ। तपाईँको पराक्रम, तपाईँको बुद्धिले गर्दा आज सबै काम हासिल हुनेछ। कोही साथीको राम्रो सहयोग पाइन्छ। कोही अप्ठ्यारो काम छ भने पनि आज सफल भएर जान्छ। सजिलो पाराले आज तपाईँको पार हुनेछ। आज जसको सुना चाँदीको व्यवसायमा जोड्नेहरूको भने आज तपाईँको राम्रो लाभ हुन्छ, बिक्री पनि हुन्छ। र आज स्वास्थ्यमा तपाईँले सन्तुलन भोजन गर्नु, स्वास्थ्य राम्रो रहन्छ। दाँत या आँखा अलिकति पीडा हुन सक्ला आजका दिनमा, ध्यान दिनु तपाईँले। र करियरमा जागिरको समझदारीको साथ काम गर्नुपर्छ। आवेशमा आएर केही पनि कुरा नगर्नुहोला, हतारमा हजुरले केही पनि आज निर्णय नलिनुहोला। र आजका दिनमा तपाईँको लभ लाइफमा कस्तो रहन्छ भने कसैलाई नि त तपाईँलाई राम्रो लाग्न सक्ला, आजका दिनमा आकर्षित हुन सक्ला र ध्यान दिनु तपाईँले आजका दिनमा। र हजुरको व्यवहारमा संयम राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा आज नराम्रो बोली चाहिँ नबोलिदिनु होला, किनभने तपाईँलाई कसैको मन अलिकति दुख्न सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको कृपा तपाईँलाई चलेको छ। लक्ष्मी मातालाई मनाएर चाहिँ पूजा गरेर चाहिँ निस्किनु भयो भने तपाईँलाई लाभ हुन्छ। आज हजुरको फाइदा उठाउँदाखेरि अलिकति सतर्क भएर उठाउनु है, राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले तपाईँको गोचरले आज के भनिरहेको छ भने आज तपाईँको प्रपर्टीमा लेनदेन गर्दाखेरि अलिकति दिन राम्रो बनेको छ, तर विवाहको लागि सोच सम्झेर अगाडि बढ्नुपर्छ। केही रोकिन पनि सक्ला, तपाईँले ध्यान दिनुपर्छ। राजनीतिमा सफलको योग देखाइरहेको छ, हजुरको नाम कमिन्छ आजका दिनमा। धन सम्पत्तिमा कारोबारमा कोही नयाँ योजनामा दिन बनेको छ हजुरको आजका दिनमा लाभ पाइन्छ। आज स्वास्थ्यमा पेटको समस्याले अलिकति पिरुल्नेछ, सर्दी खाँसी खोकी त्यस्तो खालको हुन सक्ला नि आजका दिनमा तपाईको ग्रहले भनेको छ। र करियरमा विद्यार्थीवर्गलाई पढाइ लेखाइमा आज मन बढ्नेछ। तपाईको मन मुताबिक तपाईले जागिरको खोजी गरेको थियो भने नि आज राम्रो समाचार आउँछ। लभ लाइफमा भने आज विवाहको योग्य छ भने विवाहको बन्धनमा बाँधिने आज तपाईको घरमा कुरा हुन सक्ला। रोमान्टिक समय आज तपाईको पार हुनेछ। फ्यामिलीमा कोही सम्बन्धमा कोही साथीसित भावनामा कदर राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ नि। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि आजका दिनमा सूर्य भगवानलाई तपाईले जल चढाएर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ। किनभने नि आज तपाईलाई धनको नि अलिकति कमीको महसुस हुन्छ र हजुरले पुरानो सामान केही किन्न आज नगरिदिनु होला, नयाँ सामान किन्ने चाहिँ कोसिस गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा राम्रो हुन्छ भने आज हजुरको भाइबाट सम्बन्ध मधुर भइरहन्छ, जसले गर्दा तपाईको लाभ हुने दिन भनेको छ। व्यापार गर्नेहरूको भने अलिकति तलमाथि हुन्छ। कर्म क्षेत्रमा तपाईको प्रशंसा हुन्छ आजका दिनमा। रचनात्मक परिणाममा आज हजुरको राम्रो दिन बनेको छ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने भाइ बहिनीको सहयोगले तपाईको लाभ हुन्छ आज। स्वास्थ्यमा मानसिक तनाव स्वास्थ्यमा असर पर्नेछ तपाईको। जागिर गर्नेहरूको करियरमा भने सहयोगीसित बदनामी झेल्नु पर्न नि आजका दिनमा तपाईले ध्यान दिनु। आज लभ लाइफमा भने कोही साथीसित प्यार बदलिन सक्ला, दिन राम्रो बनेको छ। प्यारमा खुसीले दिन पार हुन्छ। ल फ्यामिलीमा भने माङ्गलिक कार्यमा सामेल हुनु पर्ला। आमा बुवाको सेवा गर्दा तपाईलाई लाभ हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आफूले पूजा गर्ने ठाउँमा इष्ट देवतालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। र आज हजुरले केही कुरा गर्दा पनि धैर्य राखेर कुरा गर्नुपर्छ। ठुलो काम तपाईको हातबाट निस्किन सक्ला र हजुरले धैर्य राखेर काम गर्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि अरू दिनभन्दा आज तपाईको दिन राम्रो बनेको छ। किनभने नि भाग्यले पनि तपाईलाई साथ दिएको छ। सबै काम आज हजुरको सम्पूर्ण भएर जान्छ। र आज तपाईको मन चाहिँ नि के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला, मजबुत बनाएर राख्नुपर्छ। जागिरको तलासमा छ भने आज राम्रो समाचार आउन सक्ला। हजुरकै आज मुड अलिकति नरम हुन सक्ला है, ध्यान दिनु। र धन सम्पत्तिमा नर्सिङमा जोड्नेहरूको धन लाभ हुन्छ। र आजका दिनमा स्वास्थ्य अलिकति परेशानी हुन्छ, नजरअन्दाज नगर्नुहोला, खानपिनमा ध्यान दिनुपर्छ। र करियरमा मेडिकल क्षेत्रमा रहनेहरूको भने आज हजुरको पुरस्कार पाउन सक्ने दिन राम्रो दिन बनेको छ। प्यारमा भने 3 नम्बर मान्छेसित तपाईलाई उदास हुन्छ नि, अर्को मान्छेसित तपाईलाई उदास हुन सक्ला केही कुराले गर्दा। फ्यामिलीमा भने समाजमा काम आज पहिचान हुन्छ, हजुरको सम्मान बढ्नेछ। र तपाईले आज के उपाय गर्नु भने नि शनि महाराजलाई पूजा गर्नु राम्रो हुन्छ, सन्तानको सुख पाइन्छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह चन्द्रमाको आधारमा आज के भनिरहेको छ भने नि आज पार्टनरसिपसित गरेको काममा आज सफल हुन्छ। जागिरमा आज प्रमोसनको योग राम्रो देखाइरहेको छ। जीवनसाथीसित केही कुराले नअल्झिनु होला। आज बोलीमा नियन्त्रण राख्नुपर्छ, अनि नभए नि तपाईको पुरानो सम्बन्ध बिग्रिन सक्ला। धन सम्पत्तिमा भने नयाँ व्यवसाय सुरु गर्नका लागि आज हजुरको सोचेको छ भने राम्रो दिन बनेको छ। परिवारमा आज कोही सदस्य कोही अलिकति मानसिक तनाव हुन सक्ला, ध्यान दिनु तपाईले। जागिर गर्नेहरूको भने आज प्रशंसा पाइन्छ। लभ लाइफमा भने आज हजुरको लामो देखि चलिरहेको समस्या छ भने पनि आज समाधान हुन्छ। फ्यामिलीमा धन सम्पत्तिको मामलामा लिएर परिवारमा अलिकति तनाव हुन्छ र तपाईले आज के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदमा जल चढाएर घरबाट निस्किनु राम्रो हुन्छ तपाईलाई। कोही साथीसित व्यवसायमा हजुरको आज राम्रो धोका पाइन सकिला नि, राम्रो ध्यान दिनुपर्छ। पछाडिबाट तिर मार्न सक्ला, त्यसमा चाहिँ तपाईले अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा सानोतिनो कुरामा तपाईलाई रिस उठ्छ नि, रिसलाई कन्ट्रोल गर्नुपर्छ। प्रपर्टी वाहन आज किन्नका लागि तपाईले सोचिरहेको भए आज अलिकति विवादित हुन सक्ला।
त्यसमा चाहिँ बस्नुपर्छ। आज तपाईँले बिजनेस गर्नेहरूको भने पार्टनरसिपसित आज राम्रो दिन बनेको छ। व्यवसायमा लापरवाही नराख्नुहोला, नभए राम्रो तपाईँले हानि हुन सक्ला आजका दिनमा। स्वास्थ्य तपाईँको ठिकठाकै रहन्छ र करियरमा सरकारी जागिर पाउनका लागि आज तपाईँको प्रयास हुन्छ, कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। लभ लाइफमा भने आज हजुरको मन बदलिनेछ र के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। आमा बुवाको सहयोगले काम बनिनेछ, जसले गर्दा हजुरको सम्मान पनि बढ्नेछ। र आज तपाईँले नि दुर्गा मातालाई रातो कपडा केही चढाइदिनु भने तपाईँको परेशानी आजको नि राम्रो भएर जान्छ। पितृ सम्पत्तिबाट आज तपाईँको लाभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।